यो बर्खामा झमझम पानी परेछ, आफ्नो निधारभरि खल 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 पसिना आछ। किन आयो यस्तो विधि पसिना भन्नुहुन्छ भने साथीहरू, को कोलाई यस्तो यस्तो हुन्छ, यस्तो भएको छ कि छैन कसैलाई? यसो बुढाले खर्च गर्न दिएको पैसाहरू यसो जोगाउँदै जोगाउँदै 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ गरेर 15-20 हजार जम्मा गरेर यसो आफूलाई चाहिए बेला, बुढा नभए बेला त आफूले सबै खर्च व्यवस्था गर्नु पर्यो, घरको खर्च टार्नुपर्छ। सधैँ पैसा हुन्न, बुढाको तलब कहिले बेलामा आउँदैन, कहिले अब त्यही त हो सरकारी जागिर खाने मान्छेको व्यथा कथा। खाने बेला सरकारी जागिर खाछ भन्छन्, तर सरकारी जागिर खानीको जस्तो समस्या चाहिँ ठुलो समस्या कसको हुन्छ होला? एक महिनामा आउँछ, अब त्यो एक महिनामा आएको तलबले अर्को महिनामा अब कहिले महिनै मर्ने बित्तिकै दिन्छ, कहिले 2 महिना मर्दा पनि तलब दिँदैन। अनि त्यस्तो अवस्थामा त अब चाहिन्छ घर खर्च भनेर यसो बुढाले खर्च गर्न दिएका पैसाहरू यसो अलिअलि चुक्कान झिक्दै राख्दै, खर्च कम गर्दै राख्दै जोगाएर राखेको पैसाको पोको साथीहरू, अब बुढेसकाल लागेछ, दिमागले काम पनि गरेन। दिनभरि लाएर खोज्दा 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 आज दिनभरि खोज्दा कहीँ मरिहत्ते पाइनँ। अब कसलाई दोष दिने कसलाई, अरू कुरा भए त ल यहाँ छ है भनेर छोडेर हिँड्नु हुन्थ्यो। अब पैसा जस्तो चिज भन्न पनि भएन, मिलेन। त्यसैले अब आज खर्च गर्न चाहियो भनेर खोज्न खोजेको हेर्नु, खल खल बाहिर पानी आएछ, खल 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 पसिना आयो मलाई त हेर्नु टेन्सनले। अब बुढासित मागौँ, तलब आएको छैन। अब घरको खर्च त महिलाले टार्न परिहाल्यो आवश्यक, कहिले दाल सकिन्छ, कहिले नुन सकिन्छ, कहिले तेल सकिन्छ, कहिले मसला सकिन्छ, उस्तै परे तरकारी सकिन्छ। तरकारी त अलिअलि बारीमा टिपेर खान पाइएको छ र तरकारी किन्न जान परे छैन। तरकारी बाहेक त अरू इतिश्री सबै किन्न पर्यो। अब आज जान पर्यो, दाल चिनी सकिया रहेछ भनेर पैसा खोजेको मरिहत्ते कहीँ पाउँदिनँ हेर्नु। अब के गर्ने, टेन्सन हेर्नु त कति टेन्सन हो। बुढासँग सोध्न पनि डर, तलब पैसा ल्याउनु न भनेर मागौँ, तलब दिए छैन, के माग्नु बिचरा टेन्सन बुढालाई। बुढीले माग्दा पैसा दिन सकिनँ भन्ने फेरि अर्को टेन्सन होला भन्ने पिर भइगयो, तलब दिए छैन भनेर आफै चलाउँछु भनेर मरिहत्ते लाएर खोजेँ साथीहरू, कहाँ लुकाएँ कि कहाँ राखेको ठाउँ बिर्सिएँ कि केही भयो कि भन्न नहुने व्यथा साह्रो भयो साथीहरू। यो बुढेसकालमा चाहिँ त्यस्तो काम चाहिँ कसैले पनि नगर्नु होला है, बिर्सेर नि, बरु देखिने गरेर राख्नु होला। अलिअलि महिलाले, गृहिणीले त अलिकति जो त राख्नुपर्छ, दुनो त राख्नै पर्छ, सबै मेटाउन त हुँदैन, अलिअलि राख्नुपर्छ। राख्न चाहिँ राख्नु होला, तर कहाँ राखेँ भन्ने कुरो चाहिँ सम्झिएर मात्रै राख्नु होला कि। अब बुढेसकालमा उमेरले नेटो काट्दै जान थाल्यो, दिमागले पनि सम्झिने शक्ति नै हुँदो रहेछ त। मलाई जस्तो यस्तो पीडा को कोलाई भयो होला साथीहरू, कमेन्ट गर्नु त। साह्रै गाह्रो पो हुने रहेछ त है। ओहो, गाह्रो छ त जीवन जिउन त गृहिणीलाई नै गाह्रो छ नि।